सायद नेटले तपाईहरूलाई नि साथ दिइरहेको छैन जस्तो लागिरहेको छ। सायद हाम्रो सर्जकहरू उपस्थित हुन सकिरहनु भएको छैन, किनकि हाम्रो पहिलो कार्यक्रम रोकिएको छ र एकैछिनपछि यसको रिओपन हुँदै होला। नेटले के कसो गर्दैछ खै, हामीले पनि यसको अनभिज्ञता भयौँ। जानकी भण्डारी उपस्थित हुनुहुन्छ सुरुमा र धेरै सर्जकहरू अब फेरि एकचोटि अवश्य आइदिनु हुनेछ र उपस्थित भइदिनु भयो भने यहाँहरूसँग भलाकुसारी पनि हुनेछ। धर्मु भण्डारीको उपस्थिति देखिन्छ, विविधा भारती म्याम पनि आउनुभयो, फेरि रामप्रसाद घिमिरे सर पनि आउनुभयो। धेरै आइसक्नु भएको छ, आउनुहोस् एकैछिन बसाई सार्थक बनाऊ। खै त जानकीलाई मैले जोडिरहेको छु तर जोडिन सकिरहेको छैन, किन नजोडिन सकेको होला? र यतिखेर म बासु सापकोटा सरलाई जोड्छु होला एकछिनमा। म सरलाई जोड्न मिल्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न जानकारी पाऊँ। असीम आर्केलाई जोड्दैछु, सर्जकहरूलाई जोड्न सकिरहेको छैन, कनेक्टिङ हुन सकेको छैन। धेरै सर्जकहरूलाई म जोड्न खोजिरहेको छु तर जोडिन सम्भव भइरहेको छैन। श्याम सुन्दर खड्का सर आउनुभएको छ, तारा घिमिरे पनि फेरि आइपुग्नुभयो, यहाँलाई दुर्गा भण्डारी पनि फेरि आउनुभएको छ। खै त मैले सर्जकहरूलाई जोड्दैछु तर जोडिन मानिरहेको छैन नेटले। यो बसाइमा सर्जकहरू पनि जोडिन सक्ने अवस्था देखिरहेको छैन, नेटले हामीलाई साथ दिइरहेको छैन। सर्जकहरू बढ्दै हुनुहुन्छ तर नेटले खै किन हो जोड्ने काम गर्न मानिरहेको छैन, यति भन्छु। लाग्छ सर्जकहरू तपाईँ तमाम तपाईँहरू उपस्थित भइदिनु भयो, कार्यक्रममा उपस्थिति जनाइदिनु भयो। भोलि रेडियोबाट पनि एउटा साङ्गीतिक कार्यक्रम नभएर साहित्यिक कार्यक्रम बज्नेछ, त्यो कार्यक्रमलाई पनि सुन्न अनुरोध गर्दै सायद लाग्छ आजको यस कार्यक्रमबाट अब म ओझेलिनुपर्छ, बिदा हुनुपर्छ, किन भन्दा नेटले काम गर्न सकेको छैन। तपाईँहरू जतिजना आज कार्यक्रममा उपस्थित भइदिनु भयो यहाँहरूप्रति हृदय त एकदमै आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई मन पराइदिनु भयो, यसरी नै उपस्थित भइदिनु होला। आउँदा दिनहरूमा नेपाली साहित्यलाई माया गरिदिनु होला, अल्झिएको साहित्यलाई माया गरिदिनु होला। आजको यो बसाइबाट भने अब छुट्टिनुपर्छ, नछुट्टी नहुने भएको छ। नेटले हामीसँग दुश्मनी कमाइरहेको छ र हामीसँग जोडिन सक्ने अवस्था बनाइदिएको छैन। भ्युवरहरू बढ्दै हुनुहुन्छ, धेरैजना उपस्थित हुनुभएको छ र पनि अब हामी आजलाई भने यहाँबाट ओझेलनु पूर्व म एकजना सर्जकलाई फेरि जोड्ने कोसिस गर्छु। जोडिन सकिन्छ कि सकिँदैन, एकजना सर्जकलाई म जोड्दैछु। अप्सनले पनि मानिरहेको छैन, म फेरि ट्राई गर्दैछु। एप्रुभ पनि भएको छैन र ठिकै छ, नेटले त्यति हामीलाई साथ दिन सकेन। तपाईँहरूको उल्लेख्य सङ्ख्या वृद्धि हुँदैछ, धेरै भ्युवरहरू उपस्थित भइदिनु भएको छ। तपाईँसँग जोडिन त मन छ तर पनि नेटले हामीहरूलाई जोडाइदिन मानिरहेको छैन। यतिखेर हजुरहरू कुन ठाउँदेखि हामीलाई सुनिरहनु भएको छ, जुन ठाउँदेखि हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँ तमाम तमाम सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउँदा दिनहरूमा यसरी माया गरिदिनु होला।
गणेश ओली सरको पनि आगमन देखिरहेको छु। यहाँलाई यहाँदेखि नै सलाम गर्न चाहन्छु। विनोद उपाध्याय सर हुनुहुन्छ। यहाँहरू तमाम तमाम सर्जकहरूलाई हृदय त नमन गर्दै आजको यस बसाइबाट भने म ओझेलिनुपर्छ। ओझेलिनु पूर्व अर्को साता फेरि तपाईँमाझ यसरी नै उपस्थित हुने बाचाका साथ अहिलेलाई भने तपाईँहरूकै आवाजको साथी, तपाईँकै पर्दाको साथी, तपाईँकै दृश्यको साथी, तपाईँकै मोबाइल अनि कम्प्युटरको पर्दामा उपस्थित भइरहेको।